अतिथिको रूपमा हामी समक्ष हुनुहुन्छ, जसलाई हामी light of the today's event भनेर पनि एनाउन्स गर्न चाहन्छौँ। हजुर, अरू उहाँहरू कोही नभएर यसै प्रदेश 1 हुनुहुन्छ नेपाल पुलिसबाट अरुण बिसी, उहाँलाई पनि जोरदार तालीको साथमा हामी स्वागत गरौँ। डिआइजी हुनुहुन्छ आर्म पुलिस फोर्सबाट कमल कार्कीज्यू, उहाँलाई पनि अतिथिको रूपमा हामी स्वागत गर्न चाहन्छौँ। यसै गरी नेपाल पुलिसबाट एसपी हुनुहुन्छ, एसपी साहबज्यू, उहाँलाई पनि जोरदार तालीको साथमा हामी स्वागत गरौँ। दर्शकवृन्द, उहाँलाई तालीले स्वागत गर्न चाहिँ नबिर्स्यौँ, किनभने उहाँहरू कति धेरै व्यस्त हुनुहुन्छ र त्यो सबै कुरालाई साइडमा राखेर उहाँहरूको उपस्थिति आज हामीलाई दिनुभएको छ। उहाँहरूको अमूल्य समय
ल्याउन बजाउँदै बजाउँदै।
नामलाई मैले जोड्न चाहेँ। मैले यहाँनिर युएस टिमबाट नै केही नामहरू म welcome गर्न चाहन्छु, उद्घोष गर्न चाहन्छु र उहाँहरूलाई आजको यस कार्यक्रममा स्वागत गर्नतर्फ लाग्न चाहन्छु।
Sanichari municipalities where the refugee children are enrolled. The Camp Management Committee, CMC Beldangi and Patri Sanichari would like to wholeheartedly appreciate and thank the foundation and its entire members for the invaluable contribution made to the refugee community in every aspect. Foundation of America. Thank you very much. त्यसै गरी सञ्चमान राईज्यू।
र अब भने म हाम्रो बुवा अनि आमालाई फुल लगाएर सम्मान गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। दाइ आफै आएर लिइदिनुहुन्छ। जोरदार तालीले साथ दिउँ उहाँहरूलाई। र उहाँहरूलाई साथ दिनुहुनका लागि सम्पूर्ण अतिथिगणहरूलाई पनि यथास्थानमा उठेर यो सम्मान कार्यक्रममा झन् एउटा साथ दिनुहुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरूको साथ सम्मानको लागि धेरैभन्दा धेरै धन्यवाद। Thank you so much सबैजनालाई सम्मान कार्यक्रममा साथ दिनुभएकोमा। अब त भने धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु बुवा आमालाई। दिनिसालाई यसरी सम्मान।
सुनिता बहिनीलाई thank you so much. सम्माननीय यस कार्यक्रमका प्रमुख अतिथि महोदय, विशेष अतिथिगण र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण नेपाली आमा बुबा, दाजुभाइ दिदीबहिनीमा म International Welfare and Support Foundation of अमेरिकाको तर्फबाट न्यानो अभिवादन राख्न चाहन्छु। यहाँहरूलाई थाहा छ, आज 10 वर्ष पछाडि फेरि पनि फर्केर यो शरणार्थी शिविरमा आउन पाउँदाखेरि मलाई अलिकति दैनिकी जीवनभन्दा नि फरक किसिमको एउटा सेन्टिमेन्ट आइराखेको छ। हिजो छाप्रामा जिन्दगी बिताएर दुःख र कष्ट सङ्घर्ष।